हामी सानो छँदाखेरि यो पेन्सिल त तपाईँहरूलाई थाहा नै होला। यसको नाम चाहिँ हो साकालाका बुमबुमको पेन्सिल। यो चाहिँ म्याजिक पेन्सिल हो। अनि यो यदि यहाँनिर ड्र गर्नुहुन्छ चाहिँ त्यो चाहिँ रियल लाइफमा निस्किन्थ्यो क्या। जति पनि स्ट्रेन्जर भेट्छ उहाँलाई ड्रइङ गर्न 30 सेकेन्ड दिन्छौँ, अनि त्यहाँबाट जे ड्रइङ गर्छ त्यो चाहिँ हामीले रियल लाइफमा गएर पुरा गर्नेछौँ। सो आजको भिडियो एकदम एक्साइटेड हुनेवाला छ, एक्साइटमेन्ट हुनेवाला छ होइन। सो जाउँ अनि हेरौँ कसले चाहिँ के स्केच गर्दो रहेछ। अहिले चाहिँ हामीहरू यहाँनिर फर्स्टमा बिआइए इन्स्टिट्युटमा गोकर्णले भेट्न आएको छौँ। सो आज चाहिँ दाइले ड्रइङ गर्ने कि के हो?
सो आजको दिनमा चाहिँ हामीसँग रेणु तामाङ हुनुहुन्छ, जसले चाहिँ आज यहाँ ड्र गर्नुहुनेछ। सो उहाँको आफ्नो एकदम लामो स्ट्रगल छ होइन। उहाँ सिपी हो, सेरेब्रल पल्सी हो। अल्दो त्यो भए पनि उहाँको घरको आर्थिक अवस्थाले गर्दा उहाँ चाहिँ लेबरदेखि लिएर थुप्रो कामहरू गरेर एकदम दुःख गर्नु भएको छ लाइफमा। तर फर्चुनेटली उहाँ अहिले बिआईमा बस्नुहुन्छ र उहाँ चाहिँ यहाँ अगरबत्ती बनाउनुहुन्छ। सो आजको दिनमा चाहिँ हामीले रेणुलाई नै छानेको छौँ, ताकि उहाँलाई के चाहिएको छ उहाँले त्यो चाहिँ आज उपायको सिटमा चाहिँ उहाँले ड्र गर्नुहुनेछ।
सो हजुरले चाहिँ यहाँनिर अब रेणु को भनेर सोच्नु भएर होला। यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ, एकदमै राम्रै हुनुहुन्छ। अनि दिदी पनि मोक्तान चाहिँ म चाहिँ स्याङदान, म त हामी त पक्कै अब हुन्छ नि दिदी र भाइ भन्ने रहेछ। सो दिदी हजुरसँग चाहिँ यहाँ पेपर छ होइन, अनि हजुरसँग चाहिँ 30 सेकेन्ड छ। अनि यो पेन्सिल चाहिँ तपाईँको जादुवाला पेन्सिल हो क्या।
हजुर।
अनि यो जादुवाला पेन्सिल चाहिँ के हो भने एकचोटि तपाईँले ड्रइङ गरेर देखाउनु पर्ने हुन्छ। हजुरलाई के चाहिन्छ, हजुरसँग जम्मा 3 सेकेन्ड 30 सेकेन्ड हुन्छ ल।
हजुर।
हजुर के भन्न चाहनुहुन्छ? ल दिदीले चाहिँ अब ड्रइङ गर्नुहुन्छ, हामीसँग 30 सेकेन्ड छ।
ल
ल दिदी स्टार्ट। दिदी दिदीले एकदमै राम्रो ड्रइङ गर्नुहुन्छ है, धुप पनि राम्रो बनाउनुहुन्छ अरे होइन।
धुप चाहिँ बनाउनुहुन्छ नि,
उहाँ कहिले अल्छी गर्नुहुन्न
एकदमै एक्टिभ पनि, सिरियसली लाइफ एकदम त्यो लाइफ बुझेको मान्छे हो क्या।
है?
सो स्ट्रगल छ नि त आफ्नो एउटा लाइफ एउटा खालको, त्यो भए हुनाले हरेक कुरालाई चाहिँ एकदमै सिरियसली लिने खालको मान्छे चाहिँ
है, उहाँ कति वर्ष लाग्नुभयो
हो। बाई एज चाहिँ अब 25 26 हो कि।
है? सो उहाँले चाहिँ अहिले ड्रइङ गर्दै हुनुहुन्छ। अनि हामीहरू कति लक्की छौँ भनेर आजको भिडियोबाट नै हामीले तपाईँलाई फिल गराउन थाल्यो कि हामीहरू कति चिजमा अनलक्की सोच्छौँ, हामीले मात्र दुःख पाएको भनेर सोच्छौँ नि त। सो आज चाहिँ यहाँ हेर्न सक्नुहुन्छ उहाँ कति दुःख पाएन भने कति मिहिनेत गर्नुहुन्छ। ल दिदी टाइम सक्यो। ल दिदीले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ आउँदा दाइ तपाईँलाई के बनाएको जस्तो लाग्छ यहाँ?
लुगा बनाएको जस्तो लाग्यो हो।
हजुर।
लुगा,
हजुर।
के चाहिँ लुगा हो चाहिँ?
ज्याकेट।
ज्याकेट।
ज्याकेट, ज्याकेट।
सो आज चाहिँ के हो भने दिदी हजुर जे ड्र गर्नुभयो नि हजुर त्यही रियलमा पाउनुहुन्छ क्या।
हजुर। साँच्चै?
हजुरलाई कुन कलरको ज्याकेट मनपर्छ?
मलाई
हजुर
के अरे ओरेन्ज मन सुन्तला कलरको के।
ओरेन्ज, सुन्तला कलर.
सुन्तलावाला कस्तो होला हजुरलाई थाहा छ, के आइडिया छ हजुर?
I guess more like pink, yellow, yellowish pink, yellow, yellowish type.
मन
है। सो फर्स्ट विस चाहिँ हामी ज्याकेटको थियो। सो अहिले हामी पुरा गर्नेछौँ। कतिको कतिको खुसी लागिरहेछ अब ज्याकेट आउँदैछ,
म त धेरै खुसी छु।
अब किन्न गएछ।
ज्याकेट मतलब तपाईँहरूलाई भेटेर चाहिँ धेरै खुसी लागिरहेको छ कि।
हजुरले मलाई कहाँ देख्नुभएको थियो दिदी?
मैले टिकटकमा देखेको थिएँ, अनि हजुरले कस्तो कस्तो खतरा काम गर्नुहुन्छ क्या।
हजुर
अझै कस्तो भन्नुपर्छ क्या।
हजुर यहाँनिर लाखौँ मान्छेले हेरिरहेको छ, हजुर के भन्न चाहनुहुन्छ?
अब यसरी नै होइन, अब तपाईँहरूले यसरी नै साथ सपोर्ट सबैले दिनु भन्नु चाहन्छु म चाहिँ।
हजुर। अनि यदि दिदीलाई भेट्न मन छ भने चाहिँ हजुरहरू यहाँ बिआइए इन्स्टिट्युट जोरपाटीमा आएर दिदी एकदम फ्रेन्डली हुनुहुन्छ। सो दिदीसँग टाइम स्पेन्ड गर्नु पनि आउन सक्नुहुन्छ है दिदी, होइन? सो दिदीले चाहिँ जुन एकदम मन पराउनु भएको थियो र अहिले चाहिँ मैले स्केचमा गएर चाहिँ एकदम मनपर्छ भनेको ज्याकेट उपायले चाहिँ लिएर आइसक्यो। ए दाइ पनि आउनु भएछ। उपाय भनेको थियो कि उपाय चाहिँ तपाईँहरूलाई थाहा छैन भने एउटा डेलिभरी कम्पनी हो जहाँ चाहिँ तपाईँले गुड्सहरू एक ठाउँबाट अर्को ठाउँमा इजिली तपाईँहरूले पठाउन सक्नुहुन्छ। र अर्को कुरा भनेको चाहिँ प्लेनको नि अहिले सर्भिस आइसक्यो गाइज, घरबाट प्लेनमा पठाउनु मिल्छ होइन दाइ? अनि ल दाइ हेरौँ न यार, म त क्या खुसी छु। सो दाइले चाहिँ यहाँनिर हाम्रो ड्रिम ज्याकेट ल्याउनु भइसकेको छ। बस आँखा बन्द गर्नु है ल। सो दिदीले चाहिँ जे ड्रइङ गर्नु भइसकेको थियो त्यो आइसकेको छ दिदी। दिदीलाई चाहिँ मैले आँखा बन्द गर्नु पनि भनेको थिएँ। र दिदी आँखा खोल्नुहोस् अब। कसलाई दिदी? दिदी के भन्न चाहनुहुन्छ?
धन्यवाद सबैलाई, मलाई धेरै खुसी लाग्यो।
हजुरलाई के मन परेको यहाँको एकदम?
मलाई।
हजुर लाएर हेर्नुहोस् न हजुर। ल फर्स्ट लाएर हेर्नु, के बोल्नै पर्दैन, फर्स्ट लगाउँ दिदी ल। सो दिदी चाहिँ यहाँ रेडी पनि हुने भइसक्यो।
तपाईँहरू पत्याउनु हुन, यति राम्री देख्नु भएको छ, यति राम्री देख्नु भएको छ। आउनुहोस् न दिदी, ल यता हेर्नु त, कस्तो लाग्यो दिदी?
ए, धेरै राम्रो।
सो दिदी केही भन्न चाहनुहुन्छ लास्टमा?
म चाहिँ सानैदेखि बाबाले नि जोड्यो, आमाले नि मामा घर लिएर राख्नु भएको थियो। अनि म त यहाँ पहिला भक्तपुरमा चाहिँ इटो भट्टामा काम गर्थ्यो।
हजुर
अनि भक्तपुरमा जुन काम गऱ्यो अनि त्यो एकजना दिदीले चाहिँ बिआइएन त्यहाँ छ भन्नुभएको थियो। अनि म त यहाँ आयो।
हजुर
अनि यहाँ आएको ठ्याक्कै 9-10 वर्ष भयो होइन। अब यहाँ आएर चाहिँ धेरै खुसी लागिरहेको थियो। अब जुन बुवा आमाले छोड्यो भनेर निराश भएर अब मेरो कोही छैन भनेर अब म यस्तो म काम गर्नु सक्दैन, म केही गर्नु सक्दैन भनेर बसेँ भने म यहाँसम्म आइपुग्दैन थियो, हजुरहरूलाई भेट्दैन थियो होइन। जुन मैले यहाँसम्म दुःख गरेर काम गरेर होइन, कुनै दिन म होटलमा बाटोमा बसेको थियो होइन। कुनै दिन मैले इटो बोक्दाखेरि एकजना दाइले भन्नुभएको थियो, यत्रो नानीले पनि इटो बोक्छ भनेर भन्नुभएको थियो। अनि त्यो दाइले मलाई 50 रुपियाँ कि कति रुपियाँ दिएको थियो। अनि मलाई चाहिँदैन। यहाँसम्म आइपुग्यो।
हजुर
यहाँ आएपछि चाहिँ मेरो एकदमै यहाँ मेरो एकदमै सुक्ख जस्तो लाग्छ, एकदमै खुसी छु।
है। सो सबैजना गाइस, यदि हाम्रो दिदीलाई भेट्न चाहनुहुन्छ भने चाहिँ हजुरहरू आउन सक्नुहुन्छ यहाँनिर बिआई इन्स्टिट्युट।
अब
उहाँ मात्र होइन, यहाँनिर अरू 115-20 जना हुनुहुन्छ जहाँ चाहिँ यस्तरी ट्यालेन्टहरू दिन्छ। सो हामी नेक्स्टमा जानेछौँ। सो दिदी, यो चाहिँ हामीले हजुरलाई चाहिँ उपायबाट यो डायरी आएको छ। सो हजुरलाई केही लेख्नु पर्यो, हजुरले केही सपना देख्नुहुन्छ भने यहाँनिर तपाईँले चाहिँ हुन्छ नि आफ्नो सपनाहरू पुरा गर्नलाई चाहिँ यहाँ उपाय युज गर्न सक्नुहुन्छ। ल यहाँ पेन छ दिदी, अनि हजुरको केही चाबी छ भने यहाँनिर हजुरले राख्न मिल्यो किरिङमा।
धन्यवाद।
हस् नमस्ते दिदी। यो म्याजिक पेन्सिलले चाहिँ मलाई नारायणटारको खोलातिर ल्याउनु भएको छ, किनभने त्यहाँ दाइले बदाम बेच्नु हुँदो रहेछ। के छ हौ दाइ? बस्नु यार दाइ, आउनु। हाम्रो त पैसा छैन यार, थोरै बदाम दिनुहुन्छ?
हुन्छ हुन्छ।
खै खाऊँ न यार थोरै दाइ यार। यो माइक राख्नु लाउनुहुन्छ? ओहो लाउनु त यो झर हो, अलिक टिप्नुपर्छ। ल दाइ यार, म चाहिँ बदाम कसरी फ्रीमा माग्ने भनेर भिडियो बनाउँदै हो क्या।
हुन्छ हुन्छ हुन्छ।
के हो तपाईँको नाम के हो दाइ?
सुरेन्द्र मुखिया हजुर।
सुरेन्द्र मुखला।
हो।
दाइ तपाईँलाई म एउटा कुरा भन्छु, यो चाहिँ यस्तो म्याजिक पेन्सिल हो होइन दाइ, यो चाहिँ तपाईँलाई म एउटा टाइम दिन्छु, अनि तपाईँले चाहिँ जे भन्यो त्यही ड्र गर्नुपर्छ क्या। तर तपाईँको 30 सेकेन्ड मात्र हुन्छ।
ड्र ड्र के को हुन्छ?
ड्र के को हुन्छ?
ड्र के को हुन्छ मतलब चित्र बनाउने, जे बनाउँछ त्यही चित्र बनाउने। तपाईँलाई अहिले के चाहिरहेछ त्यो चित्र बनाउनु मिल्यो, तपाईँलाई राम्रै केटी चाहिरहेछ त्यसको चित्र नि बनाउनु मिल्यो।
होइन, केटी सेटी के चाहियो?
होइन, केटीसेटी के चाहियो?
केटी सेटी चाहिँदैन। हजुरलाई बदामको चाहिँ कतिको दुःख भइरहेछ दाइ बेच्नलाई?
दुःख धेरै छ यसमा।
जस्तै मनबाट भन्नु न ल सुनौँ
हिँड्नै हिँड्नै गर्नुपर्छ, नखाने मान्छेलाई सोध्नु सोध्नु जानुपर्छ बाटो बाटोमा।
है।
बदाम खानु बदाम खानु भन्छ, खाएपछि खान्छ, नखाएपछि भन्छ नखाने, फेरि हिँड्ने, अर्कोलाई सोध्ने।
तपाईँलाई कस्तो लाग्छ त्यसरी सोध्दै हिँड्दा चाहिँ
कस्तो लाग्छ अब गरिब अलि चित्त दुख्छ कि हामी पनि अलिअलि ठुलो भएपछि मान्छे हिँड्दाखेरि यो काम नगर्ने, अरू काम अलि सजिलो काम गर्नुहुन्थ्यो।
मनमा?
यो काम त हेर्न मात्रै गाह्रो छ, पैसा त छ थोरै थोरै, जे भयो 500 400 700 दिनको हुन्छ, सधैँ होइन।
दिनको है? सधैँ होइन? यो चाहिँ तपाईँले यो पेन्सिल चाहिँ भगवान् पेन्सिल हो क्या। यसले चाहिँ तपाईँले जे चित्र बनायो, अब चित्र बनाएपछि बवाल बन्छ क्या अटोमेटिक। सो हजुरलाई 30 सेकेन्ड दिन्छ होइन दाइ,
तर के बनाउने, मलाई त बनाउनै आउँदैन केही।
जे बनाउन मन लाग्छ।
ल है, टाइम स्टार्ट हुन्छ दाइ।
बनाउने के बनाउने?
अब बनायो भने बनायो, बनाएन भने हामी घर जान्छौँ। ल है दाइ, 30 सेकेन्ड बाँकी छ।
अब के बनाउने?
ल
सुगा सुगा बनाइदिने,
सुगा सुगा बनाइदिने।
चिरै चिरै केही।
हजुर, खै जे बनाउनु मन लाग्छ थाहा छैन मलाई। ल सो दाइ, तपाईँसँग त 30 सेकेन्ड हुन्छ होइन?
अँ
तपाईँले चाहिँ यो म्याजिक पेन्सिलबाट चाहिँ यसलाई चाहिँ साकालाका बुम बुम भन्छ क्या, पहिला ड्रामा आउँथ्यो त टिभीतिर।
अँ अँ हुन्छ हुन्छ
हो ल, 30 सेकेन्ड चाहिँ तपाईँले ड्रइङ गर्नु पऱ्यो। ल 30, 29, 28, 27, 26, 25, टिक टिक टिक।
हुन्छ।
के हो दाइ यो? ए राम्रोसँग बनाउँदा है, घाटा बनायो घाटा बनायो। 20 सेकेन्ड बाँकी छ दाइ। ओहो दाइले बनाउनु भयो है। ल दाइ, तपाईँसँग 15 सेकेन्ड बाँकी छ। ओहो, अर्को ल, अर्को के चाहिन्छ दाइ? 10 सेकेन्ड बाँकी छ, 10 सेकेन्ड, 10 सेकेन्ड, 10 सेकेन्ड।
अब के बनाउने हो, के बनाउने?
दाइले त दह्रै चित्र बनाउनु भयो त, म त दह्रो घाटा जान्छ क्या आज। ओहो के हो दाइ यो त? आम्मामा, ल सक्यो दाइ तपाईँको टाइम।
खोइ के हो?
के हो दाइ यो? यो के यो? यो चाहिँ
यो जुत्ता बनाउन लागेको, जुत्ता बनाउन लागेको
यो त दाइ च्याउ जस्तो छ हौ। के हो दाइ यो? ए जुत्ता। यो चाहिँ
यो ज्याकेट।
ए यो कस्तो ज्याकेट हो दाइ यो?
अब जसरी बनाउने आयो थियो त्यही बनाइदियो।
ल तपाईँ हामीसँग जानुहुन्छ दाइ? मेरो गाडी यहाँ पछाडि छ, मसँग जानुहुन्छ? एउटा ठाउँ लान्छु म तपाईँलाई।
उता नजाने धेरै।
किन र?
अब कोठामा गएर व्यापार सेपार गरेर अनि खानासाना पकाउने।
कति छ रे व्यापार गर्नलाई?
एक पाती जति होला, एक पाती से बढी।
कति कति रुपियाँको छ यहाँ?
त्यही त भनेको 700-800 त होला।
700-800को। म यो बदाम किनिदिन्छु, मसँग जानुहुन्छ? म सबै किनिदिन्छु ल।
अब फेरि उताबाट कसरी आउने हो, नआउने?
म छोडिदिन्छु, जानुहुन्छ? बदाम पनि मै किनिदिन्छु।
कति टाढा हुन्छ, कति
तपाईँले मलाई विश्वास गर्नु पर्यो। म बदामको पैसा अहिले दिन्छु ल, जाने कि नै तपाईँको इच्छा हो ल।
छोडिदिनु, छोडिदिनु, नजाने।
हजुर
अब टाइम धेरै भइसक्यो, अब कोठामा गएर भात
होइन, धेरै टाढा नजाने, यता बौद्धतिर जाने अनि फर्किने। जानुहुन्छ? म बदाम पनि सबै किनिदिन्छु ल।
के गर्ने,
जाने कि नै दाइ? हिँड्नु त हिँड्नु, केही हुँदैन, म घर पनि छोडिदिउँला।
बस छोडिदिनु।
हामीले त जस्ट सहयोग गर्नु खोजेको हो, अप्ठ्यारो नमान्नु दाइ।
हुन्छ।
जाने हो दाइ?
अनि यो
भन्ने मान्छे पाइँदैन फेरि।
अँ जाउँ दाइ, हिँड्नु। हजुर यहाँ जे ड्रइङ गर्नुभयो त्यो नि हो, फेरि आज तपाईँले गएन भने भोलि गएर बेकार गएन छु भन्ने हुन्छ।
त्यही त, जानु जानु।
20 मिनट पनि लाग्दैन।
ल
ल दाइ बल्ल बल्ल मान्नुभयो। ल फर्स्टमा चाहिँ म हजुरलाई मेरो बदामको पैसा दिन्छु तपाईँको। ल ल दाइ, यो हजुरलाई बदामको पैसा भयो हो। यो अहिले 500 राख्दै गर्नु ल। ल हिँड्नु दाइ, तपाईँको बदामको पैसा त आयो नि त। ल हिँड्नु मसँग। उहाँले चाहिँ जुत्ता ड्रइङ गर्नुभयो नि, ज्याकेट ड्रइङ गर्नुभयो नि त। सो उहाँलाई जुत्ता र ज्याकेट किनिदिनँ क्या,
अँ अँ ओहो, त्यस्तो भन्ने मान्छे हरे देउता भन्नु न,
होइन भाइ भन्ने हुन्छ। ल जाउँ न, हिँड्नु, अप्ठ्यारो मान्नु पर्दैन।
भोलेनाथ भने हुन्छ, भोलेनाथ।
अनि यसलाई
हजुर ल, उहाँ उसले बोकिदिन्छ हाम्रो केटाहरूले।
होइन, हामी यो चाहिँ
ए देउता मान्छे भेटेछ।
हिँड्नु दाइ, अप्ठ्यारो मान्नु पर्दैन।
यो
ए यो निकालिहाल्छौँ, ब्याग निकाल्नु त चुम्बक।
ए
हजुरलाई कस्तो लाग्यो दिदी यो?
जानु जानु, एकदम राम्रो लाग्यो बाबु।
है
हो
अहिले चाहिँ जाडो महिना छ नि त, सो उहाँहरूलाई के चाहिन्छ जे ड्रइङ गर्नुहुन्छ म त्यही पुरा गरिदिँदैछु क्या।
हो त, अँ हो नि हो।
हजुर
सेवा गर्नु।
हजुर
हजुर, एउटा गेम पनि भयो, मजा पनि भयो हेर्नेलाई,
अँ त्यसरी गयो
हजुर हजुर दाइ,
हामीलाई पनि मजा लाग्यो।
हो नि,
हस् हामी जान्छौँ ल।
देउता देउतै हुनुभयो नि बिचरा।
हजुर। सो हाम्रो डेलिभरी पार्टनर उपायले फेरि पनि गिफ्ट ल्याइदिनु भएको छ, जुन चाहिँ दाइले जुत्ता र हुडी ड्र गर्नुभएको थियो। सो दाइ हजुरले चाहिँ अब दाइले चाहिँ अनि मेन चिज चाहिँ अनलाइनमा छान्नु भएको थियो होइन दाइ, तपाईँलाई मनपर्ने।
हजुर।
सो मेन चिज फर्स्टमा चाहिँ दाइ हजुरले छानेको यहाँनिर चाहिँ जुत्ता छ है। सो यहाँ हेर्न सक्नुहुन्छ गाइज, दाइले दुईवटा ड्र हानिदिनु भइरहेको मा। सो यो चाहिँ दाइ कस्तो लाग्यो दाइ हजुरलाई?
अब मलाई राम्रो लाग्यो हजुर।
हजुर केही भन्न चाहनुहुन्छ?
अब के भन्ने, पहिलाचोटि भनेको थियो त मलाई डर लागिरहेको थियो। अब फेरि सामान किनेर अनि फेरि ठाउँमा पुऱ्याइदियो, अब आनन्द लाग्यो मलाई।
अनि हामी कस्तो लाग्यो दाइ हजुरलाई?
हजुरलाई धेरै राम्रो लाग्यो अब के भन्नु।
सो यहाँनिर चाहिँ हाम्रो जुत्तामा लाउनलाई मोजा पनि छ होइन, यो चाहिँ झरेको थियो यो चाहिँ हजुरको भयो, दुई जोर मोजा भयो।
हजुर हजुर।
अनि हजुरले चाहिँ हुडी पनि ड्र गर्नुभएको थियो नि त। सो यदि तपाईँहरूलाई नि राम्रो राम्रो हुडी चाहिन्छ भने चाहिँ तपाईँहरूलाई प्लेटफर्ममा जुन चाहिँ हामीले सबैको लागि राम्रो हुन्छ भनेर चाहिँ हुडीहरू ल्याएको छौँ। र यो चाहिँ हजुरलाई प्लेटफर्मको हुडी है। ल यो ट्राई गर्नु त। यो चाहिँ हाम्रो कम्पनीले बनाएको प्लेटफर्मको हुडी हो गाइस।
यसैमा पेन्ने।
हजुर, यदि तपाईँहरू अर्डर गर्न चाहनुहुन्छ भने वेबसाइटबाट अर्डर गर्न सक्नुहुन्छ है। ल दाइ लगाउनुहोस् त। ल बास, दाइलाई अलिक ठुलो होला जस्तो छ, अलिक ठुलो भयो क्या हो? यो ठिकै हो, ठिकै हो हुडी त होइन? ल कस्तो लाग्यो दाजु?
धेरै राम्रो लाग्यो, अब चिसो लाग्दैन।
ल दाइ के भन्न चाहनुहुन्छ जसले नि हेर्नु भएको छ, कस्तो लाग्यो यो एक्सपिरियन्स?
मोटो पनि छ। यो मलाई धेरै राम्रो राम्रो लाग्यो। अब अरू अरूको चाहिने भएपछि कन्ट्याक्ट गर्नु न।
सो अहिलेको लागि गाइस हामीसँग दुईजना स्पेसल गेस्ट हुनुहुन्छ थर्डमा, श्रियान र अभि। दुवैजना हेलो भन्दै न।
हेलो।
सो अहिले दुईजनालाई के के चाहिन्छ? तिमीलाई के चाहिन्छ?
मलाई डोजर।
कस्तो खालको डोजर?
रिमोट कन्ट्रोल डोजर।
हो, अनि त्यो ड्राइभर बन्ने हो? ड्राइभर बन्ने रे मेरो भान्जा। अनि तिमी चाहिँ के, तिमीलाई के चाहिन्छ? हो, तिमी पनि ड्राइभर बन्ने हो? ल अब चाहिँ यहाँनिर दुईजनासँग एक एक 30-30 सेकेन्ड छ, तिमीलाई के चाहिन्छ बनाउने, 30 सेकेन्ड मात्र छ। ल ल तिम्रो पालो सुरु।
इजी छ डोजर।
10, 1, 30 सेकेन्डभित्र गर्नु पर्यो। 2, 3, 30 सेकेन्डभित्र बनाएन भने तिमीले पाउँदैन। 4, 5, बनाउ न।
बनाउन डोजर।
ल डरायो।
त्यसो नभन्न, नभन, गनेर डर लाग्यो।
ए
ए
टाइम बढाइदिनु न त।
ल टाइम छ, टाइम छ। ल ल ल ल श्रेयान बनाउ, जिस्काएको हो त मामाले त।
ल छिटो छिटो बनाउने हो कि छोरो? ल त्यसलाई कट गर।
फेरि
सो यहाँ चाहिँ अब श्रेयानले कस्तो दामी बनायो अभि, कस्तो लाग्यो?
राम्रो।
ओ है, ओए के हो यो? बा ओए छ छ छ छ है विवेक, ल दामी है गाइज। अब श्रेयान यस्तो दामी बनाउँदैछ, के होला यो? एम्बुलेन्स जस्तो छ है, के लाग्छ अभि तिमीलाई के लाग्छ?
एम्बुलेन्स।
है तिमी के बनाउने?
कार।
बस ल अभिले चाहिँ कार बनाउँछ। यहाँनिर श्रेयान पुरा सिरियस भएर ल कस्तो दामी बनाएको ओए अभि, बा ल ओए ल के बनाउँदैछ?
सानो कार बनाइरहेको के भन्नु?
ओहो के रहेछ यो? ल छत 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 छत, ओए एम्बुलेन्स हो यो त।
एम्बुलेन्स।
ओए कस्तो राम्रो बनाएको हो वा केटा हो, म त फ्यान भएँ।
के हो?
यो चाहिँ के रहेछ?
ढोका। यसको डोर अनि ओपन गर्छ।
ओए म त नबुझिरह यार, ढोका पो हो त त्यो त। ल
होइन, भित्र पस्नु यो झोला हो।
के हो यो श्रेयान? ढोका हो?
होइन, झोला।
झोला? ए गाडीको झोला।
यहाँबाट
ल श्रेयान चस गरौँ, चस। कस्तो राम्रो बनाएको। ल श्रेयान चस। ल अब चाहिँ अभिको पालो आउँछ गाइस। श्रेयान चाहिँ यहाँनिर टेन्सनमा भइसक्यो। ल अभि, ल अभि यहाँ ड्र गर ल यहाँ, ल यहाँनिर, ल यहाँनिर, ल अभिको पालो।
ल।
सो यहाँ अभिले चाहिँ यहाँ ड्रइङ गर्दैछ कार। ओए ओए बिस्तार बिस्तार बिस्तार, पेपर च्यातिन्छ हो। ल ओहो ल है अभिको पालो। अभिले त बाबा कस्तो दामी बनाएको। ल ल ल हो हो ओए बाबा यसको गाडी त के हो त, भ्यागुतै छ त हौ। ओए दामी छ दामी। ल ढोका हो। ल छिटो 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 छिटो। ल है ल ल ओहो झ्याल झ्याल झ्याल।
होइन,
ओ के हो?
यसको गाडी चलाउने
ए स्टेरिङ।
स्टार्ट
ओ ल ल ल ल ल छिटो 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 छिटो। ओए त्यो चाहिँ के हो, बस्ने ठाउँ? ओ
भयो।
भयो। ल अब चाहिँ उनीहरूलाई गाइज के गिफ्ट आउँदैछ, रोको भाइ त। श्रेया तिमी कति एक्साइटेड छौ?
म
अँ
धेरै
धेरै
धेरै। भाइ कति छ?
धेरै।
धेरै। ल अब चाहिँ दुईजनाले ड्र गरेको चाहिँ यहाँनिर हामी दिँदैछौँ। अनि दिने मान्छे चाहिँ हाम्रो उपायबाट भर्खरै सामान आएको थियो। म उपायबाट आएको होइन?
हो।
ल ल्याउ त यता।
ल उपायले चाहिँ बच्चाहरूको लागि गिफ्ट हो।
ल ओहो यति छिटो डेलिभरी गरिदियो है। ल यो चाहिँ श्रेयानको लागि। आँखा बन्द कस्तो हेर हेर दुवैजनाले कस्तो छ श्रेयान? कस्तो लाग्यो?
दामी दामी। ल
कस्तो लाग्यो श्रेयान? बाबालाई खै धन्यवाद भनेको?
दामी भन न, Thank you मामा भन।
खै माया गरेको, खै माया गरेको, छिटो छिटो ल, छिटो छिटो, धेरै माया, धेरै माया, धेरै माया।
Thank you उपाय भन। ल ल अभिलाई पनि ल thank you भन्।
ल ल, कस्तो लाग्यो तँलाई?
कस्तो गाडी? रिमोटवाला गाडी।
तिमीलाई कस्तो लाग्यो?
राम्रो।
यता हेर भन न, मलाई के भन्ने, मलाई के भनेको? Thank you नभन्ने,
Thank you.
अरू के नभन्ने?
फेरि thank you उपाय भन तिमीले पनि।
खै Thank you.
So guys, अब नेक्स्ट चाहिँ होइन गाइज, एकदमै इमोसनल हामीले एकजना एकदम सोचेको छौँ।
किन भनेछ?
ऊ चाहिँ मसँग धेरै वर्षदेखि काम पनि गरिरहेको छ। सो को होला तपाईँहरूले गेस गर्नु होला। नेक्स्ट चाहिँ अब हामीहरू ड्र गराउँदैछौँ एकदम मेरो स्पेसल मान्छेलाई। सो तपाईँहरूले सोच्नुभएछ होला को भनेर। सो यहाँनिर म ल्याउ त एकचोटि, म देखाउँछु को भनेर। यहाँ ल्याऊ। सो यहाँनिर चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट विवेक राई छ।
म
र तिमीलाई कस्तो लागिरहेछ?
होइन, म नगर्ने क्या, के कस्तो लागिरहेको थियो, म नगर्ने ड्रइङै भनेर।
सो तिमीसँग होइन विवेक, ड्रइङ नगर्ने भन्यो भने तिमीसँग 30 सेकेन्ड छ। 30 सेकेन्डभित्र चाहिँ तिम्रो ड्रइङ गर्नुपर्छ। 30 सेकेन्ड 10 सेकेन्ड मात्र छ।
10 सेकेन्ड
अँ 10 सेकेन्ड मात्र, किन तिमीलाई त आइडिया थाहा छ नि त। सो यो भिडियोको हामी अन्तिममा नै आइसक्यो। 10 सेकेन्ड, 10 9 8 7 6 5 4 3 2 1। के हो? मासला 20,000 पो लेखेको छ।
पैसा ही पैसा होगा। गाह्रो छ।
केटा कस्तो 20,000 रे? तिमीलाई 20,000 चाहियो?
अब किन ड्रइङ गर्नु भनेर नगर्ने भन्दा भन्दै
हुँदैन नि, कहाँ 20,000 त कहाँबाट दिनु?
दिनु परिहाल्यो नि कहाँ
यो त बजेटै छैन, हुँदैन मिल्छ यो भिडियो।
है भएर क्या
गाइज यो भिडियो चाहिँ अब हामीले डिलिट गर्दैछौँ किनभने यो भिडियोमा बजेटै छैन। के भन्न चाहन्छौ?
दिनै पर्छ त्यो। किन बनाउनु लाउनु भयो, म आउँदिनँ भन्दा भन्दा
यार कहाँ त्यो 20,000 त अनि अति नै हुन्छ हौ।
अब अझ बढी हाल्नु कि जस्तो लागेको थियो, फेरि अब तपाईँको पनि बजेट हेरेर।
के रे यहाँ चाहिँ 21,000 छ, तिमी 1000 रुपियाँ मलाई फिर्ता देऊ। सो गाइज उसले चाहिँ साँच्चीकै
साँच्ची कसम
कसम।
कसो होइन मन पोलेर भतभत भतभत भइसक्यो यहाँनिर।
ए चाहन्छु नि त यसो
ल्याउ त त्यो उसलाई मेरो पैसा त्यो चाहन्छु नि म चाहियो उसलाई यहाँ।
साँच्ची हो, तपाईँ त जिस्केको
होइन होइन कहाँ 20-20 हजार दिन्छ हौ। तर होइन साँच्ची 21,000 चाहिँ हामीसँग बाँकी गाइज।
यस्तो कार्टुन नबनाउनु न यार,
साँच्ची हो। कस्तो लाग्यो तिमीलाई?
खुसी लाग्यो, खुसी लाग्यो।
के भन्छ दुई शब्द?
यस्तो हो, मैले त जिस्केर बनाएको थिएँ है। अब पैसा आयो, योभन्दा अगाडि पनि मैले सायद 1 लाख रुपियाँ पाएको थियो है, त्यो पनि त्यत्तिकै अब मैले नसोच्दा नसोच्दै पाएको थिएँ, त्यो चाहिँ भिडियो बनाएको थिएन है। म राति 12 बजे काम गरिरहेको थिएँ, टक्क यसो गर नि तिमीलाई म 500 दिन्छु भनेर, $500 होइन, ए 500 रुपियाँ होइन, $500 प्लस स्यालेरी गर्दा ठ्याक्कै 1 लाख पुगेको थियो।
होइन उसलाई हामीले गाइज म माया त गर्छु, माया त गर्छु अनेस्टली। सो गाइज आजको लागि भिडियो यति नै। तिमी पक्रिन देऊ क्यामेरा।
1000 रुपियाँ फिर्ता।
2000 ए 1000 रुपियाँ। सो गाइज तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो होला? यदि यस्तो भिडियो फेरि पनि बनाउन चाहनुहुन्छ या बनाऊ भनेर भन्नुहुन्छ भने चाहिँ हामी फेरि पनि बनाउनेछौँ। लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, अनि यदि तपाईँहरूले सेयर गर्नुभएको छैन भने सेयर पनि गर्नु होला। Bye bye guys.